वंशमा गादीको जन्म, ऋतिको जन्म, जमदग्नीको जन्म, पुरुरवाको जेठा पुत्र आयु आदि अन्य सबैको वंशको वंश विस्तार। अब ययातिको भोगको प्रसङ्ग आउँछ, साह्रै मिठो प्रसङ्ग। अब अर्को पुराणमा सुन्नुपर्छ। पुरुको वंश, राजा दुष्यन्तको चरित्र, भरतको चरित्र हामीले अलिअलि हिजो सुन्यौँ। भरतजी हुनुहुन्छ शकुन्तला र दुष्यन्त पुत्र भरत, उनैको राजा, उनैको वंशमा रन्तिदेवको अवतार, दिवोदासको वर्णन, जरासन्धको उत्पत्ति, जराद्वारा सन्धि भएकाले उहाँको नाम जरासन्ध भएको थियो। जरासन्धको जन्मकथा। ययातिका चार छोरा थिए, अनु, दुयु, तुर्वसु र यदु। ययातिले आफ्नो, अब यहाँ कथामा छिर्यो भने लामो छ, ययातिले आफ्ना छोरा यदुलाई वंशको विस्तार गर्नुहुन्छ, वंश राज्यको राज्यभार सुम्पिनुहुन्छ अगाडि। यिनै यदुको वंशमा विदर्भ आदि राजाहरूको वर्णन गर्नुहुन्छ। यिनैको वंशमा एकजना जन्मने बित्तिकै आनक दुन्दुबी बजेका थिए, त्यसैले नाम रह्यो आनक दुन्दुबी, जसको नाम थियो वसुदेव। वसुदेव सुरसेनका छोरा वसुदेव। वसुदेवजीका जम्मा सातवटी पत्नी थिए, पौरवी, रोहिणी, भद्रा, मदिरा, लोचना, इला, देवकी प्रमुख आसन पत्नी आनक दुन्दुबी। यीमध्ये देवकीबाट जम्मा 8 सन्तान जन्मन्छन्। 8 सन्तान जन्मन्छन्। भगवान श्याम सुन्दर सातौँ, पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँलाई कंसले वध गर्छ। सातौँ गर्भस्राव भयो भनिन्छ। रुक्मी मायाद्वारा आकर्षण गरेर रोहिणीको गर्भमा गर्भान्तरण गरिन्छ। आठौँ गर्भ स्वयं भगवान अवतार लिएर आउनुहुन्छ। मथुराको कारागारमा जन्म हुन्छ। वसुदेवजीले गोकुलमा लिएर गएर नन्द बाबाको घरमा छोडिदिनुहुन्छ। नन्द बाबाको घरबाट मायालाई लिएर आउनुहुन्छ। कंसले उद्धार गर्न, वध गर्न खोज्दै थियो, त्यही बीच माया आकाशमा गएर मायाले आकाशवाणी गरिदिन्छन्। कंसको जन्म, भगवानको जन्म, मथुरा गमन, वृन्दावन आगमन, फेरि त्यहाँबाट मथुरा आएर कंसको उद्धार, त्यहाँबाट जरासन्धसँगको युद्ध, कालयवनको उद्धार, द्वारका गमन, भगवानको 108 16,108सँगको विवाहको प्रसङ्ग, बलरामजीको प्रसङ्ग, महाभारत आदि युद्ध गरेर 125 वर्ष धराधाममा बसेर भगवानले लीलालाई स्मरण गरेर स्वधाम गमन गरिबक्स्यो। यो सँगसँगै नवम स्कन्ध कथाले विश्राम लिन्छ। भक्तवत्सल भगवानको पुगेन कृष्ण कथा, भगवान त गइसक्नुभयो। नवम स्कन्धमा दुई श्लोकमा भगवान श्याम सुन्दरको संक्षिप्त कथा सुनाएपछि परीक्षितजीलाई चित्त बुझेन अनि प्रश्न सोध्नुभयो। अब तपाईँहरूले मलाई 10 मिनट टाइम दिनुपर्छ। अबको 10 मिनट टाइम चाहिँ सावधान भएर दिनुपर्छ। अहिलेसम्म कथा दुईवटा स्कन्ध मैले लगभग 50 अध्याय कथा भगाएको अहिले भर्खर 5-10 मिनट 5 मिनटमा। अब समय दिनु हो भने दुई अध्याय कथालाई थोरै समय दिनुहोस्, 10 मिनट। सबै सामान ल्याउनुहोस्, चुप्पो लागेर ल्याउनुहोस् है त। भित्रको सामान सबै ल्याउनुहोस्। नन्द बाबालाई तयार गर्नुहोस्, कृष्णलाई तयार गर्नुहोस्, यहाँ आफ्नो पछाडि ल्याएर राख्नु, हामीलाई यहाँ बाँड्न सजिलो हुने गरी। दही, माखन, चक्लेट, मिठाई, कापी, कलम जे जे ल्याउनु भएको छ सबै ल्याउनु, यहाँ ल्याउनुहोस्। जहाँ नन्द बाबा हुनुहुन्छ उहाँलाई पनि श्रृङ्गार्नुहोस्, कृष्णलाई पनि श्रृङ्गार्नुहोस्। ठ्याक्कै 10 मिनटबाट 11 मिनट टाइम दिनु, 10 मिनट सावधान भएर बस्नुहुन्छ। श्री भक्तवत्सल भगवानको। अनि नन्द बाबालाई बधाई भन्न जसले बधाई भन्नुहुन्छ हजुर नन्द बाबाको पक्षमा है त। माता यशोदा बधाई हो बधाई। अब हेर्नुहोस् नन्द बाबाको तागत। नन्द बाबा बधाई हो बधाई,
बधाई हो बधाई।
श्री भक्तवत्सल भगवानको। लाउनुहोस्। स्वागतम
सुस्वागतम शरणागतम कृष्ण, स्वागतम कृष्ण, शरणागतम कृष्ण, स्वागतम कृष्ण, शरणागतम कृष्ण, सुस्वागतम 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 कृष्ण, सुस्वागतम
सही यता आउनु, यता।
कृष्ण शरणागतं कृष्ण। मोहनं कृष्ण जीवनं कृष्ण, मोहनं कृष्ण जीवनं कृष्ण, स्वागतं कृष्ण शरणागतं कृष्ण, स्वागतं कृष्ण शरणागतं कृष्ण, शरणागतं कृष्ण, शरणागतं कृष्ण। गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो रे, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो रे, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो रे, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो रे। नन्द घर आनन्द भयो, नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की,
ए हाथी दिए घोडा दिए,
जय कन्हैया लाल की,
ए हाथी दिए घोडा दिए,
जय कन्हैया लाल की।
हरि गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो रे, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो रे, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो रे, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो रे। नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की,
अरे नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की।
ए हाथी दिए घोडा दिए।
भगवानको दर्शन गर्नुहुनेछ सबैले एकपटक भगवानको दर्शन गर्नुहुनेछ। त्यसपछि भगवान यहाँ आउनुहुन्छ अनि बल्ल उत्सव मनाउने है। सबैले दर्शन गरौँ।
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो रे, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो रे।
गोपाल हे गोपाल, मुरली मनोहर दीन दयाल, हे गोपाल हे गोपाल, मुरली मनोहर दीन दयाल, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो रे, गोविन्द गोकुल आयो,
भयो, भगवानलाई ल्याएर राख। गोकुल आयो।
रे, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो। नचाउन हे कृष्ण आउन वृन्दावन जाउन, बंसी बजाउन राधालाई नचाउन, हे कृष्ण आउन वृन्दावन जाउन, बंसी बजाउन राधालाई नचाउन, बंसी बजाउन राधालाई। यो त भएन हौ, तिमीले त बाजा जमाउनै गएको हो।
राधे राधे। ल अब आरतीमा यहाँहरू सबैले प्रसाद पाउनुहुनेछ। जसले प्रसाद पाउनु भएन उत्सव सकियो है। हाम्रो ठाउँले गर्दा यसै गरी उत्सव मनाइयो। नपाउनेलाई दिनुहोला, नपाउनेलाई पाउनेले दिनुहोला, खाली नछोडिदिनु होला। प्रसाद आरती पछि सबैले प्रसाद लिएर मात्रै जानुहोस्, आरती तयार गर्नुहोस् एउटा भजनमा है।
अब तालिनुहुन्छ सबको साथ हाँस्न, अब तालिनुहुन्छ सबको साथ हाँस्न, आनन्द भई चित्त मेरो हजुरैमा लाए, आनन्द भई चित्त मेरो हजुरैमा लाए, मनको बिन्ती कृष्ण हजुरलाई सुनाए, मनको बिन्ती कृष्ण हजुरलाई सुनाए। बोल आरती भगवानको। प्रेम भरिर ज्ञान शरीर, प्रेम भरिर ज्ञान शरीर, सुरमुनि ऋषि गए तरेर, सुरमुनि ऋषि गए तरेर, भवरूपी सागरबाट तर्नलाई म आए, भवरूपी सागरबाट तर्नलाई म आए, मनको बिन्ती कृष्ण हजुरलाई सुनाए, मनको बिन्ती कृष्ण हजुरलाई सुनाए, हे कृष्ण तिम्रै चरणमा आज, हे कृष्ण तिम्रै चरणमा आज, फुल चढाए कृष्ण धूप जलाए, फुल चढाए कृष्ण धूप जलाए, कपूर जलाए कृष्ण आरती उतारे, कपूर जलाए कृष्ण आरती उतारे, मनको बिन्ती कृष्ण हजुरलाई सुनाए, मनको बिन्ती कृष्ण हजुरलाई सुनाए, मनको बिन्ती कृष्ण हजुरलाई सुनाए।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। मङ्गलाशासन परिमदाचार्य पुरोगमै सर्वैः पूर्वैराचार्य सत्कृतायास्तु मङ्गलं। जलेन शीतलीकरणं, जल घुमाउनु, आरती लिनुहोस्, सबैले पुष्पाञ्जली।